सांस्कृतिक पार्टीद्वारा साप्ताहिक बिहिबारका दिन यसरी सरसफाइ अभियान गरिरहनु भएको छ।
यो अभियान सरसफाइ अभियान सदामै बिहिबार साँझ 6 बजे हामीले गर्ने गर्छौँ।
देखिराख्नु भएको छ यो दृश्य। यसरी सरसफाइ अभियान हरेक हप्ता र यसरी सरसफाइ अभियान यसरी।
तपाईँहरूको पसल अगाडि, तपाईँहरूको दोकान अगाडि हामी प्रत्येक बिहिबार आएर सफा गरिदिने गर्छौँ। र घन्टाघर बासतिर पनि पक्का पनि उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँ पसलेहरूलाई अति नै सफा नै छ। र हामीले प्रत्येक बिहिबार सरसफाइ अभियान मार्फत यो सचेतना सन्देशमूलक हामीले आज 192 हप्तामा हामी आउन सफल भएका छौँ। प्रत्येक बिहिबार साँझ 6 बजे हामीले यो अभियान चलाउने गर्छौँ। र हाम्रो यो भानुचोकलाई मात्रै होइन, हाम्रो अभियान अहिले धरान त भइगयो, धरानको 20 वडामा भइरहेको छ, 20 वडाको पनि टोल टोलमा भइरहेको छ। र नेपालको विभिन्न जिल्लामा पनि अहिले सरसफाइ अभियान, श्रम अभियान सबै जिल्लामा बृहत रूपमा भइरहेको छ। किनभने अब श्रम गर्नुपर्छ, पक्कै पनि गफले होइन, काम गरेर परिणाम दिनुपर्छ, विकास गरेर परिणाम दिनुपर्छ। र सबै हामी मिलेर आफ्नो आफ्नो नगरलाई सबै हामी सबै नगरवासीहरू मिलेर सफा गर्नुपर्छ। कुनै पनि विकासको मूल फुटाउनको लागि तपाईँ हामी सबै लागि पर्नुपर्छ भनेर हामी प्रेरणाको रूपमा पनि यहाँ सारा होटल एन्ड खाजा घरको उतापट्टि ठिक्क उहाँ पनि निस्किनु भएको छ। उहाँले हामीलाई 2 बकेट मास्क र 1000 रुपियाँ उहाँले यहाँ पानी इत्यादि किन्नको लागि दिनुभएको छ। उहाँलाई सम्पूर्ण अभियन्ताको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु र माननीय हर्क साम्पाङको तर्फबाट पनि उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। र म बाङ्देल एमके यो सरसफाइ अभियानको संयोजक र सम्पूर्ण सरसफाइ अभियन्ताको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद। यो धरानलाई मात्रै सहयोग गरेको होइन, उहाँले यो नेपाल राष्ट्रलाई नै उहाँले देशलाई नै सहयोग गरेको भनेर म भन्न चाहन्छु। उहाँलाई मुरी मुरी धन्यवाद।
यहाँ अनेक किसिमका यातायातीहरूले चाहिँ भानुचोक सरसफाइ गर्नुपर्छ, सरसफाइ हाम्रो लागि हो र हामीले नगरे कसले गर्छ भन्ने हिसाबले चेतनाको वृद्धि हुँदै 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 आएपछि धेरै कन्ट्रोल भएको छ। 4 वर्ष हामीले सरसफाइ गरिरहँदा कोही व्यक्तिहरूको के अरे जनचेतनामा वृद्धि भएको छ, त्यो हाम्रो सफलता हो जस्तो लाग्छ। र हामीले गरिरहेको यो सरसफाइ अभियानमा पानी दिनुहुने, यो औजारहरू दिनुहुने, झाडुहरू दिनुहुने मनकारी व्यक्तित्वहरू देश विदेशबाट यो भिडियो सामाजिक सञ्जालबाट हेरेर हामीलाई सहयोग गरिरहनु भएको छ, आर्थिक सहयोग गरिरहनु भएको छ, टी सर्ट बनाउने आर्थिक सहयोगहरू डोनर गर्नुभएको छ। ती सम्पूर्ण डोनरहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र यहाँ दैनिक साप्ताहिक रूपमा डेली आएर श्रम सरसफाइमा चाहिँ सहयोग गर्नुहुने 1 घन्टा, 1.5 घन्टा, 15 मिनट, आधी घन्टा गइराख्ने यहाँले झाडु लगाएर फोहोर सङ्कलन गरेर यहाँले चाहिँ सरसफाइ गर्ने अभियानमा यहाँले जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो चाहिँ हाम्रो दिनेश पाम्रा राईले भने जस्तो हामी मात्रैले यो सरसफाइ अभियान सम्भव थिएन। यहाँहरूले आफ्नो महत्त्वपूर्ण समयलाई खेर फालेर यो भानुचोकमा आएर यहाँहरूले जुन खालको के अरे प्रत्येक बिहिबारको बेलुका 5:30देखि 6:30सम्म, 6 बजीसम्म यहाँहरूले जुन खालको श्रममा सरसफाइमा यहाँहरूले सहयोग गर्नुभयो, त्यो अतुलनीय सहयोग छ। त्यसैले गर्दा 192 हप्ता पुगेको छ र हरेक बिहिबार हाम्रो चाहिँ बिहान पनि सरसफाइ हुन्छ भने बेलुका पनि भानुचोक सरसफाइ हुन्छ। यो एउटा हाम्रो चाहिँ यो सरसफाइ अभियान चाहिँ एउटा देशको चाहिँ अथवा देशको साथै त्रिपन्नै वडाको स्थानीय तहमा चाहिँ सरसफाइ गरिरहनुपर्छ, गर्नुपर्छ भन्ने उसले सन्देश दिएको हुनाले साथै त्रिपन्नै वडामा चाहिँ अहिले यहाँदेखि इभन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दार्चुलामासम्म चाहिँ हामी सरसफाइ अभियान चलिरहेको छ। त्यो सरसफाइ अभियानको क्रेडिट चाहिँ हाम्रो यो हर्क साम्पाङले उठाएको अभियानहरूमध्ये महत्त्वपूर्ण एकदमै के अरे ठुलो अभियान हो। सरसफाइ रहिएन भने रोगी हुन्छ, सरसफाइ रहिएन भने हेर्दाखेरि फोहोर देखिन्छ। र यो भानुचोक भनेको चाहिँ विभिन्न ठाउँका पर्यटकहरू यो भानुचोकमा आएर यहाँ भानुचोकमा हेरेर बसेर जाने हुन्छ। सुन्दर धरान, पूर्वको सुन्दर धरान भनेर जसरी हामीहरू सोच्न पाइन्छ, भनाइ छ। त्यसमा चाहिँ उहाँहरू चाहिँ विभिन्न ठाउँबाट घुम्न आउँदाखेरि साँच्चै नै धरान चाहिँ सुन्दर रहेछ, फोहोर मैलो छैन, सफा छ भन्ने कुरा सुन्दाखेरि हामी आफैलाई पनि गर्व लाग्छ। किनभने हामी यो धरानको चाहिँ एउटा अगुवा श्रमदाता, एकत्रित श्रमदाता, एउटा चेतना भएको धरानी जनता भएको हिसाबले गर्दा हामी अत्यन्तै खुसी छौँ। त्यसो हुनाले गर्दाखेरि यी अभियानहरूले हाम्रो चाहिँ धर्म, जाति, पार्टी र सम्पूर्ण कुरालाई नष्ट गरेर सकेर एक एक खालको हामी श्रमदाता हौँ भन्ने एउटा सन्देश दिइरहेको अवस्था छ। यहाँ जातिको विषयमा, धर्मको विषयमा विभिन्न धार्मिक युद्धहरू चाहिँ धार्मिक के अरे अनेक किसिमको प्रकरणहरू मचिरहँदा पनि यो भानुचोक सरसफाइ अभियानले चाहिँ हामीलाई एक खालको यस्तो सन्देश दिएको छ कि हामी जाति, पार्टी, धर्म, संस्कारहरू चाहिँ बिर्सेर हामी एक आइसकेपछि झाडु बोकेर झाडुले सरसफाइ गर्दै फोहोर मैलो हटाउँदै सफा गर्दै जाँदाखेरि एक खालको धार्मिक सहिष्णुता, एक खालको चाहिँ हाम्रो आत्मीयता, एक खालको चाहिँ हामी धरानी हौँ भन्ने हिसाबले हामीले परिचय दिन सकिरहेका छौँ। यसको श्रेय, यसको क्रेडिट चाहिँ श्रद्धेय अध्यक्ष पार्टी अध्यक्षलाई जान्छ। त्यसो हुनाले तपाईँ हामी हर्कपथमा हामी लागिरहेका छौँ, हामी हर्कपथमा हिँडिरहेका छौँ। जसले चाहिँ देश मात्रै सोच्छ, जनताको स्वार्थ मात्रै सोच्छ, जनता के अरे समृद्ध हुनुपर्छ, देश समृद्ध हुनुपर्छ भनेर रात दिन खाइ नखाइ सडकदेखि सदनसम्म लडिरहेको एउटा के अरे अगुवा श्रमदाता अथवा पार्टी अध्यक्ष, हाम्रा श्रमशक्ति पार्टीका अध्यक्षज्यूले जुन खालको अभियानहरू सुरु गरेका छन्, ती अभियानका हामी सबैजना, उहाँ मात्रै यसको लिडर होइन कि हामी प्रत्येक अगुवा श्रमदाता पनि लिडर हो भन्ने कुरा हामीलाई उहाँले भनिरहनु भएको छ। त्यसो हुनाले हरेक किसिमको अभियानहरू धरानमा जे जति अभियानहरू चलाइरहेका छौँ, ती महान श्रमदाता अथवा पार्टी अध्यक्ष हाम्रा हर्क साम्पाङको अभियानमा हामी लागिरहेका छौँ र अभियानका श्रमदाता हौँ। हर्क साम्पाङको मिसन हामी सबैको भिजन भन्ने पनि सुनिन्छ। हर्क साम्पाङले मिसन मात्रै सुरु गर्छ, तर त्यसमा हरेक अगुवा श्रमदाताहरूको भिजन भएको हिसाबले गर्दा यो हरेक कुराहरू चाहिँ मिसनहरू पुरा, भिजनहरू पुरा भइरहेको छ। त्यसको क्रेडिट चाहिँ श्रम संस्कृति पार्टीले लिइरहेको छ। श्रम संस्कृति पार्टीले चाहिँ जनताको मन जित्न सफल भइरहेको छ। त्यसो हुनाले आगामी स्थानीय चुनाव पनि 2084 को चुनाव पनि अत्यन्तै नजिकै छ। तपाईँहरू हाम्रो बिचमा चुनावहरू आइरहेको छ। अनेक किसिमको चाहिँ हामीलाई चाहिँ दलसँग, व्यक्तिसँग, सङ्गठनसँग चाहिँ हामीले चाहिँ प्रतिस्पर्धा गर्दै जानुपर्नेछ। त्यसो हुनाले ती प्रतिस्पर्धा गर्न आउनेहरूको उहाँहरूको नयाँ र नौलो कुराहरू के के छन् त हामीले यो गरिरहेका छौँ भन्न सक्छौँ। हामी विपन्न परिवारहरूको घर बनाइरहेका छौँ, अशक्तहरूको घर बनाइरहेका छौँ, हामीले चाहिँ स्वास्थ्य के अरे रोगीहरूलाई हामी आर्थिक सहयोग गरिरहेका छौँ भने विभिन्न विपन्न वर्गहरूको घरहरू भत्किरहेको कुरामा पनि हामीले चाहिँ त्यसको खबरदारी गरेर सदनबाट र सडकबाट खबरदारी गरेर त्यसलाई रोक्ने काम गरिरहेका छौँ र उहाँहरूले धनी पूर्जा पाउनुपर्छ भनेर हामी बोलिरहेका छौँ। जस्तै यो सहकारी संस्थाहरूको चाहिँ जुन खालको पीडितहरू छन्, ती पीडितहरूले पनि राहत पाउनुपर्छ भन्ने छ। तर हामीलाई चाहिँ देशले अथवा नगरले, स्थानीय तहले कसैले ऋण कार्य लिएर त्यो चाहिँ ऋणहरू चाहिँ पीडितलाई दिनुपर्छ भन्ने होइन। ती जसले अपचलन गर्यो, जसले भ्रष्टाचार गर्यो, जसले के अरे नीतिगत भ्रष्टाचार गर्यो, त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर पक्रेर तिनीहरूको चल अचल सम्पत्तिबाट चाहिँ त्यो पहिचान त्यो के अरे पीडितहरूले चाहिँ त्यो राहत पाउनुपर्छ भन्ने हाम्रो संसदीय पार्टीको अभियान हो, हाम्रो भनाइ हो, हाम्रो अडान हो भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राख्दै उद्योग व्यवसायीहरू सम्पूर्ण जे जति छन् यहाँ सम्पूर्णले हामीलाई अतुलनीय सहयोग गरिरहनु छ, यहाँको लागि धन्यवाद छ। मण्डलीले हामीलाई सहयोग पनि गरिरहनु भएको छ भने उहाँहरूले फोहोरलाई व्यवस्थित गरेर पनि हामीलाई सहयोग गरिरहनु हुने सम्पूर्ण धरानवासी व्यवसायीहरू र भानुचोक वरिपरिका सम्पूर्ण मजदुर, यातायात ट्याक्सी चलाउनेहरूदेखि लिएर यातायात चलाउनेदेखि लिएर सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मेरो भनाइहरू यहाँ राख्दछु। धन्यवाद।
आउनुभएका पदाधिकारी तथा श्रमदाताहरू र पत्रकार मित्रहरू र यस सरसफाइ अभियान किन गर्नुपर्छ भन्ने कुरा विस्तृत रूपमा हाम्रा के अरे प्रस्तावित मेयरज्यूले भनिसक्नुभयो। वास्तवमै हामीले यस भानुचोकमा यो सरसफाइ अभियान माननीय हर्क साम्पाङज्यूको सिद्धान्त भिजनले चाहिँ हामीले यहाँ सुरु गरिरहेका छौँ। वास्तवमा सुरु सुरु गर्दाखेरि यहाँका मान्छेहरूले खुसी पनि गरेको पनि सुनिन्थ्यो, वा श्रम संस्कृति पार्टीले चाहिँ स्टन्टबाजी गर्दैछ भनेर। तर अहिले 192 हप्ता चाहिँ सरसफाइ भइरहँदा यो स्टन्टबाजी गरेको रहेछ हो त?
होइन। हाम्रो एमके बाङ्केज्यूले त्यसै यो 182 हप्तासम्म मिटिङ गर्नुको लागि स्टन्टबाजी गरेको हो त होइन। त्यसले गर्दाखेरि अहिले आएर वास्तवमा यो सरसफाइ अभियानले यो जुन भानुचोकको मुटुमा मेन गर्नुको कारण हाम्रो माननीय हर्क साम्पाङज्यू चाहिँ दूरदर्शी हुनुहुन्छ, बुझ्नु भएन? किनभने यो धरान भनेको मुटु हो। यहाँनिर अब सरसफाइ गर्दाखेरि first impression is last impression भन्छ नि। यहाँ चारतिरबाट मान्छेहरू आगन्तुकहरू आउँदाखेरि उठ्ने साथै आहा कति सफा धरान भनेर उहाँहरूको इम्प्रेसन परिहाल्छ है। यहाँ सफा गऱ्यो भने अरू ठाउँ पनि यस्तै सफा हुन्छ भन्ने चाहिँ उहाँको मनस्थिति जान्छ। त्यसैले हाम्रो हर्क साम्पाङज्यूले यो धरानको मुटुमा चाहिँ अब प्रत्येक बिहिबार सरसफाइ राख्नुभएको, त्यसलाई उहाँले त राख्नुभयो है, तर त्यसलाई निरन्तरता दिनु भनेको सबैभन्दा ठुलो कुरो हो। भने आज भोलि त्यति साह्रो छैन, धेरै नै सुधार भइसकेको छ। यहाँका व्यापारी दाजुभाइहरूले ठुलो सहयोग गर्नुभएको छ। अझ म रिक्वेस्ट गर्न चाहन्छु, यो गाडीका चालकज्यूहरूले उहाँहरूले पनि गाडीमा सवारी गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई जताभावी त्यो खाएका खोलहरू नफालिदिनु होला भनेर उहाँहरूले पनि रिक्वेस्ट गर्नुभयो भने पक्कै पनि हाम्रो धरान हाम्रो भानुचोक सुन्दर सफा रहनेछ। र आज 192 वर्षसम्ममा हामीले धेरै सुधार भएको अनुभव गरेका छौँ। हामीले जुन जनचेतना जगाएका जनताहरूमा चेतना केही मात्रामा भए पनि जागिसकेको हामीले अनुभव गरेका छौँ। र अहिले हामीले सफा गर्दा पनि पहिला झन्डै एक घन्टामा त आधा मात्रै सकिन्थ्यो भने अहिले एक घन्टामा पुरा भानुचोक वरिपरि यो ट्याक्सी स्ट्यान्ड सबै सफा गरेर सक्छौँ। किनभने त्यति साह्रो फोहोर मैला भएको छैन। व्यापारी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो अगाडि पहिला यतिकै मैला कचडा प्लास्टिकहरू हुन्थ्यो, तर अहिले उहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ र सफा गरिदिनु भएको छ। त्यति हो। यहाँ अब हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन यहाँ अब हुन त नेपालमा त्यस्तो व्यवस्था छैन, यो सिगरेट यहाँनिर आज मैले अनुभव गरेको सिगरेटको धुँदाहरू चाहिँ कहीँ कहीँ फालेको देखियो है। अब विदेशमा भने त अब सिगरेट बेग्लै हुन्छ, हुन त हाम्रो नेपालमा कानुन पनि त्यति छैन है। अब कानुन त्यो बिस्तारै आयो भने त्यो पनि बन्द होला। र यो सिगरेटको जहीँ तहीँ हो, अनि गुर्दाहरूको जहीँ तहीँ त्यहीँ मात्रै पाइयो, त्यो पनि अब उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज दुई शब्द बोल्न दिएकोमा पनि धन्यवाद दिँदै मेरो दुई शब्द अन्त गर्छु।
नमस्कार। यो साप्ताहिक सरसफाइ चाहिँ धरानका संसद
धन्यवाद। धन्यवाद हाम्रो नरेन्द्र चोङमाङज्यूलाई।
यसरी सरसफाइ अभियान भइरहेको छ, देखिराख्नु भएको सरसफाइ अभियान र सम्पूर्ण सरसफाइ व्यक्तिहरूले चाहिँ यसरी सरसफाइ गरिसकेका छन् र सरसफाइ गरिसकेपछि यहाँ चाहिँ सबैलाई सम्मान र
र अब हाम्रो र हामीलाई एक कार्टुन पानी सरिता याक्काज्यूले सहयोग गर्नुभएको छ, उहाँलाई सबैले जोरदार ताली दिएर धन्यवाद गरिदिउँ।
भइरहेको छ। सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दहरू, यो कार्यलाई राम्रो लाग्यो, यो कार्यलाई तपाईँहरूले एकचोटि हाम्रो भिडियोलाई सेयर गरेर संसारभरि पुऱ्याइदिनु होला।
र अब हाम्रो समापन हुने बेला भएको छ र सबैजनाले एकपल्ट चाबी पर्ची पहिला लिइदिनु होला।
हार्दिक
सरी म एउटा तपाईँहरूलाई जानकारी गरौँ है।
धन्यवाद।
यो हाम्रो पूर्णिमा रन 2083 आयोजक कमिटी बनेको छ है। त्यो आयोजक कमिटीले चाहिँ यो 2083 रन चाहिँ गराउँदैछ। यो असोज 17 गते हुँदैछ। प्रत्येक वडामा फर्म गइसकेको छ है। त्यो फर्म भरेर तपाईँहरू सम्पूर्णले चाहिँ सहभागी गरिदिनु होला, सहभागी भइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
यहाँ सारा होटल एन्ड खाजा घरको उतापट्टि ठिक्क उहाँ पनि निस्किनु भएको छ। उहाँले हामीलाई 2 पकेट मास्क र 1000 रुपियाँ उहाँले यहाँ पानी इत्यादि किन्नको लागि दिनुभएको छ। उहाँलाई सम्पूर्ण अभियन्ताको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु र माननीय
अर्को साम्बाङको तर्फबाट पनि उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। र म बाङ्देल एमके यो सरसफाइ अभियानको संयोजक र सम्पूर्ण सरसफाइ अभियानको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद। यो धरानलाई मात्रै सहयोग गरेको होइन, उहाँले यो नेपाल राष्ट्रलाई नै उहाँले देशलाई नै सहयोग गरेको भनेर म भन्न चाहन्छु। उहाँलाई मुरी मुरी धन्यवाद।